सुरु हुनुभन्दा बढी अहिले चुनावी गर्मी चाहिँ एकदम नै लागेको रहेछ। सबभन्दा चाहिँ दमकको क्षेत्र नम्बर 5 जुन केपी शर्मा ओली भर्सेस बालेन शाह, यति गर्मा गर्म छ कि हरेकको मुख मुखमा, सबभन्दा मलाई चाहिँ गर्मी लागेको हरेकको मुख मुखमा त्यहाँको जनताहरूको दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको मुख मुखमा नै छोरा बालेन, ज्वाइँ बालेन, उहाँहरूले ज्वाइँ बालेनलाई नै जिताउनु पर्छ भनेर उहाँहरूको हरेक बच्चादेखि बुढासम्मको।
लागेको छ है। हजुर हो। मैले एउटा टङ्क दाहालको भिडियो लेटेस्ट हेरेको थिएँ होइन, उहाँले चाहिँ एउटा त्यहाँको उहाँको नाता पढ्ने राजनीतिक गुरु भन्नुहुन्थ्यो, उहाँसँग संवाद गर्नुभएको थियो होइन।
हजुर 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 हजुर
उहाँहरूले पनि एकदमै अहिले चाहिँ अब लामो समय एउटै एमालेकै हुनुहुँदो रहेछ उहाँ कट्टर है।
हजुर हजुर
उहाँले चाहिँ अब परिवर्तन चाहिन्छ भन्ने खालको संवाद गरिराख्नु भएको थियो।
हजुर
त्यहाँ धेरै कुराहरू खुलाउनु भएको छ कि, अनि त्यसले गर्दाखेरि एकचोटि कम्तीमा अब ल 5 वर्ष हेर्ने त हो नि, बाइचान्स अब यिनीहरूबाट पनि गर्ने लागेन, सिप लागेन भन्दा हामी चेन्ज गरिहाल्छौँ भन्ने खालको आशय थियो कि उहाँको।
हजुर हजुर।
यो कसरी बुझ्नु भएको छ तपाईँले?
कस्तो भनेदेखि तीन तीन पटक त दमकले प्रधानमन्त्री त केपी शर्मा ओलीजीलाई बनाएरै पठाएको हो, त्यसमा दुई मत छैन।
हो,
त्यहाँ हरेक मान्छेहरूले आश गरेको कुरा नपाउनु, त्योभन्दा पनि अहिले जेनजी आन्दोलनबाट सबैजना चाहिँ एकदमै आक्रामक भएको कारण चाहिँ त्यो रहेछ।
एकदम
जेनजी आन्दोलनमा 76जना छोराछोरी, आफ्नो छोराछोरी परेन भनेर उहाँहरू पन्छिनु खोज्नु भएन कि आफ्ना छोराछोरी 76जना भने हाम्रै नेपालीका छोराछोरी हो, हाम्रै छोराछोरी हो भन्ने उहाँहरूको बुझाइ रहेछ।
हो नि, हो नि, हजुर हो।
त्यसको जिम्मा नलिनु, सरकारमा बसेर बच्चाहरूलाई गोली हान्नु, यत्रो भौतिक संरचना जल्दा मुख दर्शन बन्नु र त्यसको जिम्मेवारी पनि नलिनु, त्यसबाट भाग्न खोज्नु, मैले गरेको छैन भनेर झुटको खेती गर्नु, अनि सुकुम्बासीको बस्तीमा गएर बालेनको विरुद्ध अफवाह फैलाइदिनु,
फेरि अफवाह फैलाउनु भएको छ त्यहाँ गएर?
बालेनले आएर डोजर चलाइन्छ तपाईँहरूको उठीबास लगाइदिन्छ भनेर यस्ता अफवाह फैलाइदिनु, यो गलत भनाइले गर्दा दमकका जनताहरू चाहिँ एकदमै आक्रामक हुनुभएको छ र भोट परिवर्तन गर्नुपर्छ र नेता पनि परिवर्तन गर्छौँ।
ए
हाम्रो ज्वाइँ हो बालेन, हामी ज्वाइँलाई दक्षिणा स्वरूप टिका लाएर प्रधानमन्त्री बनाएर यहाँ दमकबाट पठाइदिनेछौँ भनेर उहाँहरूको आशय सुन्यो भनेपछि उहाँहरू पनि चेन्ज हुन त पक्कै पनि खोज्नु भएको छ।
अनि एक किसिमको के छ भन्दाखेरि जस्तो अब पहिला पहिला यहाँ काठमाडौँ उठेर जो चिज छ प्रधानमन्त्रीको दावेदार हुन्थ्यो, यतिखेर दावेदार मानिएकोहरू सबैजना छरिएको छ कि होइन।
हजुर हजुर
झापामा जानुभएको छ, कोही चाहिँ अब यता सर्लाहीमा जानुभएको छ, विभिन्न ठाउँमा जानुभएको छ
हजुर। सर्लाहीमा भनेर तपाईँले गगन थापाजीलाई उ गर्नुभयो जस्तो पोइन्ट गर्नुभयो जस्तो लाग्छ,
होइन। जस उहाँ पनि काङ्ग्रेसबाट सारिएको दावेदार हो नि त
तर उहाँ प्रधानमन्त्री हुनुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
होइन। त्यो एक किसिमको हो चुनाव।
उहाँहरूले गरेको झुटको खेती, एउटा युवाले गरेको नक्कली कागजको खोस्टो हल्लाको, त्यो नेपाली जनताले बिर्सेका छन् र भुटानी शरणार्थी भनेर हाम्रा छोराछोरी बेचेका नेपाली जनताले बिर्सेका छन् र एमसिसीको विरोध गर्ने उहाँहरू एमसिसी नै पास गरेर ल्याउने जनताले बिर्सेका छन्। यस्ता कुरा गरेर नै उहाँ दावेदार मान्दिनँ म त, प्रधानमन्त्रीको दावेदार मान्नुहुन्छ? अहिले विशेष अधिवेशन गरेर अहिले शेरबहादुर देउवाजीलाई पाखा लाउँदै उहाँ प्रधानमन्त्रीको दावेदार हुनुभयो। त्यो बेलामा कहाँ जानुभयो त? दावेदार हुने बेलामा सत्य सत्य भनेर आज उहाँले टेबल ठट्टाउनु भएको भए आज प्रधानमन्त्री गगनजी आऊ प्रधानमन्त्री बन भन्थ्यौँ होला हामी। तर उहाँले झुटको खेती गर्नुभयो र उहाँ प्रधानमन्त्री होइन, उहाँ जितेर आउनुहुन्छ जस्तो मलाई लाग्दैन।
बिनु म्यामलाई मैले एउटा स्पष्ट यहाँनिर के हुन चाहेँ भन्दाखेरि एमसिसी राष्ट्रको सार्वभौमिकताभन्दा माथि छ कि तल छ?
हजुर हेर्नुहोस्, त्यो हामीलाई एमसिसी आवश्यक परे हो त?
आवश्यक छैन होइन।
हामीलाई आवश्यक छ त? पक्कै पनि छैन नि। ल्याउने बेला उहाँहरू ल्याउने अनि दोष लगाइदिने रास्वपालाई, यो कहाँको चलन हो? किन
रास्वपाले एमसिसी विरोधी तरिकाबाट अब एजेन्डा ल्याउँछ कि ल्याउँदैन?
त्यो त ल्याउनै पर्यो, किनभने नेपाली जनताको जनमानसमा उहाँहरू उ गरेर भोट माग्दै हिँड्नु भएको छ, हामी परिवर्तन गर्छु भनेर आउनु भएको छ, त्यो त अवश्य गर्नै पर्छ। र विदेशबाट आयो रवि लामिछाने सभापतिको कुरा आयो भन्दैमा एमसिसी लिएर आएर यो विदेशीको दलाल हो भन्नु चाहिँ यो मूर्खता हो।
दलाल हो भन्न त पाइएन।
यहाँ नेपालमै बस्ने दलालहरूले नै देश खाइसकेका छन्, विदेशीलाई किन दोष लाउने?
तपाईँले भनेको कुरा एकदम ठिकै हो।
हजुर
जस्तो हर्क साम्पाङले नि एमसीको म घोर विरोधी हो भन्दै गर्दा घोषणापत्रमा त्यो कुराहरू चाहिँ देखिएन है, उहाँले पनि देखाउन सक्नु भएन, तपाईँले पनि भिडियो हेर्नु भयो।
हजुर एकदम नै मैले नि हेरेँ होइन, बोल्नलाई मान्छेले जे पनि बोल्दैछन्, काम सिनको पनि भाग्दैनन्। भोलि हामीले घोषणापत्र मात्रै हेरेर भोट दिने कुरा पनि छैन, घोषणापत्रमा नि एक थरी लेखेका हुन्छन्, काम एक थरी गर्छन्।
हुँदैन, त्यही हो।
हाम्रो यसको उदाहरण केपी शर्मा ओलीजीले आजभन्दा 10 वर्ष अगाडिदेखि घर घरमा ग्यासको पाइप लगिदिन्छु, ग्यास पाइपबाट आउँछ, यहाँ काठमाडौँमा रेल चल्छ, पानी जहाज चलाउँछु भन्नुभएको, पानी जहाज त चल्छ तर बर्खायाममा, किनभने हाम्रो बाटो बाटोमा जमेको पानीबाट त्यहाँ हाम्रा छोराछोरीले डुङ्गा बनाउँछन् नि कागजको, हामी बच्चामा हुँदा, त्यो चाहिँ पानी जहाज पक्कै पनि चल्छ। यस्ता बकमफुसे कुरा गरेर हामी नेपाली जनतालाई झुक्क्याएर भोट मागेर जितेर अब पनि नेपाली जनता झुक्किन्छन् भन्ठान्नु भएको छ। अब नेपाली जनता झुकिँदैन, नेपाली जनता बुझ्ने भइसक्नु भएको छ। त्यसैले गर्दा त नेता नि परिवर्तन गर्दै हुनुहुन्छ र भोट पनि परिवर्तन गर्दै हुनुहुन्छ।
होइन, ग्यासको खानी भेटियो रे, पाइप बिछ्याएर अब घर घरमा ग्यास पुर्याउने भन्ने कुरा गर्दै हुनुहुन्छ त।
अहिले चुनाव आउने बेला त जे पनि भेटिन्छ, देउताले आशीर्वाद पनि दिएर पठाउनु भएको हुन्छ, ग्यास पनि भेटिन्छ, पानीको मुहान भेटिन्छ, चामलको बोरा हाम्रै उत्पादन हुन्छ, हाम्रै यहाँ नेपालभित्रै उत्पादन हुन्छ, कहीँबाट ल्याउनु पर्दैन। चुनावभरि जब चुनाव जितिन्छ नि त्यसपछि आएर उहाँहरूको नाक मुख पनि देख्न गाह्रो हुन्छ र बोल्यो भने पनि उहाँहरू लगेर जेल कोदिनुहुन्छ। भनेपछि यस्ता व्यक्तिलाई अब हामीले चुन्ने, अब हामी एकचोटि चाहिँ परिवर्तन हुनैपर्छ, नेपाली जनता परिवर्तन हुन्छन् पनि।
झापावासीको तपाईँको मत चाहिँ एकदम तपाईँले अब जस्तो त्यहाँको मनोविज्ञान के छ विशेष?
उहाँहरूको भनाइ नै यही छ कि हामीले तिन तिनचोटि प्रधानमन्त्री बनाएर पठायौँ, उहाँबाट कुनै पनि माखो मार्न सकेन, खालि झुटको माथि खेती भयो र अर्कालाई गाली गरेर गरेको राजनीति भन्दा पनि बालेनजीलाई हेर्नुहोस्, म पनि झापामै छु, बालेनजी भोट माग्दै हिँड्नु भएको थियो सबैतिर, नमस्ते गरेर सबै बाबुआमा दाजुभाइ दिदीबहिनीसँग फुत्त एमालेको कार्यालयभित्र छिर्दिनु भयो।
एकदम हो, एकदम
हामी त डरायौँ, किनभने एमालेको कार्यालयभित्र
एकदम। उहाँलाई थाहा थिएन, थाहा पाएर जानुभयो कि थाहा नै नपाइकन माग्दा माग्दै जानुभयो?
होइन, उहाँले अब त्यो साइनबोर्ड छ नदेखेको होइन, पक्कै पनि देखेरै जानुभएको हो।
ए अँ,
हामीले पनि देखिरहेको छौँ, न मुठभेड हुन्छ कि भन्ने हामी त डरायौँ, किनभने प्रतिस्पर्धी हो नि त एमाले त्यहाँ।
त्यही त हो,
त्योमा गएर उहाँले सबैसँग हात मिलाउनु भयो, त्यहाँ बसेको कर्मचारी या कार्यकर्ता को हुनुहुन्थ्यो उहाँहरू, ल ल घन्टीमा भोट हालिदिनुहोस् भनेर हात मिलाउनु भयो।
एकदम हो,
त्यहाँका कर्मचारीहरू पनि यति लोयल हुनुहुँदो रहेछ, हाँसेर हस् भन्नुभयो, त्यहाँ द्वन्द्व पनि हुन सक्थ्यो नि।
एकदम त्यही त।
तर राजनीतिमा भनेको त्यसरी मिलेर जानुपर्छ। काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, राप्रपा होस्, अर्कालाई गाली गरेर राजनीति गरेको राजनीति कहिले पनि टिक्दैन। राजनीति सिक्ने हो भने नि बालेनसँग सिक भनेर म त हरेक नेताहरूलाई भन्न थालेँ। किनभने
यतिखेर त उहाँ एकदमै जस्तो भनौँ न स्ट्याटसबाट उहाँ प्रायः जवाब दिनुहुन्थ्यो, यतिखेर स्ट्याटस पनि केही पनि लेख्नु भएको छैन, पुरा देश दौडामा लागिराख्नु भएको छ होइन?
हजुर हेर्नुहोस्, इन्जिनियर दिमाग हो नि त बालेनजीको। देश दौडान भन्दा पनि उहाँले हाम्रो नेपालमा कहाँ के को आवश्यक छ, इन्जिनियर दिमाग हो नि त उहाँको त। पूर्वमा मात्रै गएर दमकमा हजुर मलाई भोटमा दिनुहोस् भनेर हिँड्न पनि सक्नुहुन्थ्यो, तर उहाँले पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म गएर हाम्रो नेपालकोमा जनताहरू कतिसम्म पीडित भएर बसेका छन् सबै अवलोकन गर्दै हुनुहुन्छ। भोलि आफू प्रधानमन्त्री बन्दैछु, प्रधानमन्त्री बन्दा मैले कुन ठाउँमा कस्तो विकास गर्नुपर्छ भनेर उहाँले सर्वे गर्नुभएको छ। इन्जिनियरको दिमाग भने त्यति हुन्छ एकदम।
म अलिकति काठमाडौँमा आइदिनँ म्याम, जस्तो होइन, जस्तो काठमाडौँमा रास्वपाको यसपालि के छ सम्भावना देख्नुहुन्छ?
हजुर, रास्वपाको मैले सम्भावना देखेको छु। 2 नम्बरमा सुनिलजी अवश्य पनि आउनुहुन्छ,
अरू?
सुनिल केसी। 1 नम्बरमा हाम्रो जुन सरी रन्जु दर्शना, उहाँलाई चाहिँ हाम्रो यहाँ पहिलाबाट काङ्ग्रेस मात्रै आइरहेको 1 नम्बर क्षेत्र, म पनि 1 नम्बर क्षेत्रमा पर्छु, काङ्ग्रेसले जितिरहेको, अहिले पनि काङ्ग्रेसले त पक्कै पनि ल्याउँदैन।
एकदम।
त्यसैले गर्दा रन्जु दर्शना कता कता आउनुहुन्छ कि जस्तो चाहिँ लागेको छ, तर अलिक गाह्रै छ कि जस्तो पनि लाग्छ, किनभने यहाँ सबै काङ्ग्रेसी माहौलका हुनुहुन्छ 1 नम्बरमा प्राय गरी।
हजुर हजुर,
त्यसैले गर्दा रविन्द्र मिश्रजी कतै कतै उछिटिनुहुन्छ कि जस्तो चाहिँ मेरो चाहिँ आङ्कलन है, त्यो हुन्छ कि जस्तो चाहिँ मैले चाहिँ अनुभव गरेको छु।
एकदम। भनेपछि काठमाडौँमा अलिकति काठमाडौँमा हेभी वेट बस्नु पर्थ्यो क्या तपाईँहरूको चाहिँ अब यो रास्वपाको भनौँ न विशेष।
हेर्नुहोस्, हेपी भन्दा पनि हामी त काठमाडौँ त काठमाडौँ भइहाल्यो, मेन हामीले फोकस गर्ने भने काठमाडौँलाई होइन नि त, हामीले त बाहिर नै हो नि। जहाँ विकसित भन्दा पनि जहाँ अलिकति पछाडिको ठाउँ छ त्यो ठाउँलाई हामीले प्रयोगमा ल्याउनु पर्छ नि त। यहाँ त यसै भरिपूर्ण छ नि, राजधानी हो, वाउ नै छ नि।
त्यसो त अनि फेरि प्रचण्डलाई जिताए भइहाल्यो नि। प्रचण्ड उहाँ चाहिँ अब रुकुममा जानु भएको छैन यतिखेर, विकट ठाउँमा।
हजुर, अनि प्रचण्डलाई किन जिताउने? प्रचण्डको ठाउँ हामी रास्वपालाई जिताउँछौँ नि, घन्टी बजाउँछौँ नि। प्रचण्डलाई जिताउनु पर्छ भने त
प्रत्येक वर्ष कति 5 लाखले रोजगारी सिर्जना गर्छु भनेर घोषणापत्र निकाल्यो।
घोषणा हो। यही झुटको खेतीमा हामी अल्मलिन्छौँ। हेर्नुहोस्, 5000लाई उहाँले रोजगारी दिनुहुन्छ, कहाँ दिनुहुन्छ रोजगारी? न एउटा कल कारखाना छ, न एउटा सिमेन्ट फ्याक्ट्री छ, भए भरको सबै बेचेर खाइसक्नु भएको छ, अनि कहाँ चाहिँ रोजगारी दिनुहुन्छ? उहाँले संसद भवनमा लगेर राखिदिनुहुन्छ?
अन्तर्राष्ट्रिय संस्थाले सर्वेक्षण गर्दाखेरि नेकपा एमाले पहिलो नम्बरको चाहिँ पार्टी हो भनेर त्यो त्यो सर्वेमा आइसकेको छ भन्ने दाबी गर्दै हुनुहुन्छ।
त्यो त हेर्नु सर्वे यहाँ त तोडमोड अब हुँदा हुँदै शेरबहादुर देउवाजीका प्रत्यक्ष रूपमा यही दुईटा आँखाले देखेर आएको पैसा जलेको त एआई भनेर लगाइयो भनेपछि सर्वे गरेर यहाँ निकालेर जसले जे पोस्ट गर्दा नि भयो। सबभन्दा फर्स्ट पार्टी रास्वपा हुन्छ, सेकेन्ड पार्टी काङ्ग्रेस हुन्छ, थर्ड पार्टी एमाले हुन्छ। हेर्दै जानुहोस्।
सल्लाह खाल्ला तपाईँको भनेपछि अब अन्तिममा सरकार बन्दा चाहिँ तिनजनाको संयुक्त बन्छ भन्ने आशय तपाईँको
पक्कै पनि होइन, रास्वपाले बहुमत ल्याउँछ। मैले त कसले कति लिएर आउँछ भन्ने मात्रै कुरा गरेँ। पक्कै पनि रास्वपाले बहुमत ल्याउँछ। यो 5 वर्ष हामी रास्वपाको सरकार हेर्छौँ। त्यसपछि रास्वपाले पनि सरकार गठ दुई तिहाई आइहाल्छ नि, यसमा दुई मात्रै छैन।
होइन? बिनु म्याम, कम्तीमा 2/3 त आउनु पर्यो नि। 2/3 आएन भने तपाईँको संयुक्त सरकार गर्दाखेरि त आखिर कुरो त्यही हो, कानुन भने जस्तो बनाउन पाउँदैन।
एक हेर्नुहोस् हो, त्यही भएर म हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई के आग्रह गर्छु भने प्लिज एकचोटि नयाँ शक्तिलाई दिनुहोस्, एकचोटि 5 वर्ष चाहिँ उहाँहरूको सरकार बनाउनु दिनुहोस्। यो मिलोमतोको सरकार, यो गठबन्धनको सरकारले हामीले धोका पाइसक्यौँ। अब यो गठबन्धनको सरकार होइन, हामीलाई सिङ्गल सरकार 5 वर्ष हामीले हेर्न बाँकी छ। प्लिज सबै ठाउँबाट एकचोटि घन्टी बजाइदिनुहोस्। म घन्टीको झोले चाहिँ होइन है, फेरि मैले नयाँ शक्तिलाई साथ दिएको। म रास्वपामा अहिलेसम्म सदस्यता सुद्धा ल्याएको छैन, तर मैले चाहिँ नयाँलाई एकचोटि हेरौँ न भन्ने मात्रै हो। बालेनजी प्रधानमन्त्री बनेको हेर्न रहर छ, किन भन्नुहोस् न, काठमाडौँलाई हराभरादेखि काठमाडौँलाई यति राम्रो उहाँले गर्नुभयो, यही राम्रो नेपाल अधिराज्यभरि होस् भन्ने चाहनाले गर्दा एकचोटि प्रधानमन्त्री बालेनजीलाई बनाउन अवश्य पनि नेपाली जनतालाई
काठमाडौँ जस्तै धरान पनि त विकास भएको छ नि त, हर्का साम्पाङलाई पनि त बनाउनु पर्यो नि प्रधानमन्त्री, होइन र?
धरान पनि, तर हर्क साम्पाङजीको बोलीमा चाहिँ लगाम लाउनुपर्छ। मैले देखेको चाहिँ अर्कालाई गाली गरेर राजनीति गर्ने होइन। उहाँले अलिकति राम्रो मान्छे देख्नुभयो कि आफूभन्दा अलिकति हाईमा जान लाग्यो कि उहाँको खुट्टा तान्ने, राजनीतिमा खुट्टा तानेर अगाडि बढेको मान्छे सफल हुन्छ? कहिले पनि सफल हुँदैन। अर्कालाई गाली गर्ने मान्छे सफल हुँदैन। उहाँको आउला सिट यो राम्रो छ उहाँको, किनभने उहाँ स्वच्छ छवि हुनुहुन्छ, तर गाली गर्ने मुखलाई चाहिँ अलिकति बन्देज लगाउनु पर्यो।
हो,
मेरो चाहिँ आग्रह यही
त्यही त। उहाँको अब केही सिट आयो भने त आखिर मिलेमतो गरेर भोलि बस्नै पर्ने हुन्छ, सरकार चलाउनै पर्ने हुन्छ। अहिले जति गाली बोली गरे पनि भोलि त एक ठाउँमै आउने हो नि त, होइन र?
हो। त्यो उहाँहरूले बिर्सिनुहुन्छ क्या। अहिले गाली गरे पनि
हर्काजीलाई पनि बालेनजी चाहिएला, बालेनजीले पनि रवि बालेनलाई पनि हर्का चाहिन सक्ला है।
चाहिन्छ, चाहिएला, त्योभन्दा पनि अब अहिले उहाँहरू राजनीति त्यही भएर यस्तो घिनलाग्दो खेल कि थुकेको थुक तारिदिन्छन् है। अब उहाँ बालेन हेर्नुहोस्, एउटा कार्यकर्ताले कसो भन्यो भने बालेन दमकमा उठ्यो भने गु खाइदिन्छु भनेर सुद्धा आरे बोलेको छ।
देखियो नि त। ए बोल्नु भएको छ।
भनेपछि यस्ता घिन लाग्दा यस्ता दैचिउरे मान्छे छन् नि, यस्ताले गर्दा, यस्ता कार्यकर्ता, यस्ता झोलेले गर्दा देश बिगारेका हुन्।
होइन, मैले फेरि उहाँलाई सोधेँ एकचोटि, होइन, मैले इन्टरभ्यूमा उहाँलाई सोधेको थिएँ।
हजुर हजुर
म अझै भन्छु, बालेन भर्खर अब त्यो नोमिनेसन दर्ता गर्नु मात्रै उठ्नु होइन, जितेर देखायो भने उहाँले फेरि खान्छु नि भन्नुभएको छ।
हजुर, त्यस्ता त्यस्ता दैचिउरे मान्छेहरूको कुरा तपाईँहरू देखेर मलाई अचम्म लाग्छ कि जस्ताको नि इन्टरभ्यू लिइदिन जानुहुन्छ, त्यस्ता झोले, त्यस्ता त्यो गद्दार मान्छेहरूको पनि इन्टरभ्यू लिएर तपाईँहरू अगाडि ल्याइदिनुहुन्छ क्या।
होइन, हामी त पोइन्ट अफ भ्यू बुझ्ने हो नि त,
त्यस्ता बोलीको ठेगान त हुनु पर्यो नि। गुखान्छु भनेपछि गुखाएर देखाउनु नि, अनि नेपाली जनताले मान्छन् नि।
होइन, पोइन्ट अफ भ्यू उहाँको पनि त अनि अब तर्क लिने त हाम्रो चाहिँ कुरा हो नि त, होइन र?
तर्क लिने हो, तर तर्क लिँदा नि मान्छे हेरेर तर्क लिनु पर्यो क्या सर। जे मन लाग्यो त्यही भाइरल हुनलाई बोलिदिने मान्छेसँग तर्क लिनु भएन र समाजलाई भड्काउने मान्छेसँग तर्क लिनु भएन। नेताको
यता यतिखेर त बाको लागि ज्यान दिन्छु भनेर उहाँ अगाडि बढिराख्नु भएको छ नि त।
ज्यान त उहाँले पऱ्यो भने सबभन्दा पहिला दुलोमा लुक्न जानुहुन्छ उहाँ। के को ज्यान दिनु? आफूलाई नपरुन्जेल त ज्यान दिन्छु, खान्छु, काट्छु, जे पनि भन्नुहुन्छ, तर परेपछि नि सर समर्थन गर्न पाइयो, एकदम पाइयो, तर मान्छे समर्थन गर्दा पनि एकचोटिलाई त
अनि लोकतन्त्रमा समर्थन त गर्न पाइयो नि त। फेरि हिजोको दिनमा बालेन्द्र रविलाई पनि उहाँले समर्थन गरेर हिँड्नुभएको मान्छे हो है फेरि।
मैले त्यसैले त भनिन् दही चिउरे भनेर, जता काफल पाक्यो उतै जान्छ चरी, म त हजुर लापते, जहाँ खान पाइयो ती दौडिने, यस्तालाई भन्छ झोले। म त्यस्तो होइन।
खैर तपाईँको यहाँ सुन्नुहोस् है, अब यो अलिकति मैले काठमाडौँमै जोड्न खोजेँ तपाईँलाई।
हजुर
जस्तो अब बालेन्द्र शाहले चुनाव जित्नु अगाडि तपाईँको मेन एजेन्डा के सार्नु भएको थियो?
हजुर
फोहोरको चाहिँ एजेन्डा सार्नु भएको थियो कि फोहोरको एजेन्डा किन कम्प्लिट भएन, कहाँनिर चुक्नुभयो?
हजुर, जब फोहोरको एजेन्डा कम्प्लिट नभएको होइन, जब फोहोर बालेनजी मेयर बनेर आउनुभयो, जब बालेन मेयर बनेर आएपछि हामीले फोहोर भन्ने चिजै देख्नु परेन। हाम्रो घरमा तिनचोटि सर म जाँदैछु, तिनचोटिसम्म फोहोर लिन घरमा आउने भयो।
होइन, व्यवस्थापन भयो।
घरमा एक हप्ता मात्र होइन, एक महिनासम्म पनि बोरामा जम्मा गरेर 5वटा 6वटा बोरा थुपारेर राख्थ्यौँ हामी। त्यस्तो थियो। मेयरमा त्यति पावर हुन्छ भन्ने हामीलाई थाहा थिएन।
फोहोरको व्यवस्थापन मेयरले गर्छन् भन्ने हामीलाई थाहा थिएन। अहिलेसम्म हामी काठमाडौँमा बसेको कति वर्ष भयो, जन्मेर हुर्केर आज यति 40औं वर्ष पार गर्दा पनि हामीलाई थाहा थिएन कि मेयरको के अरे भनौँ न पावर कति हुन्छ भनेर।
पावर शक्ति।
तर आज किन नहुनु नि, को थियो त मेयर?
पहिला त मेयर थिएन नि त फेरि म्याम, पहिला गाविस अध्यक्ष भन्ने हुन्थ्यो होइन।
एकदम नै सर गलत। मेयर भएको कति वर्ष भइसक्यो त? हामीले मेयर जिताएको कति वर्ष भइसक्यो?
यो त सराउन्डिङ तपाईँको भनौँ न, पहिला कार्यकाल एउटा सक्यो, अब अर्को कार्यकाल त हो नि होइन, लगभग 7-8 वर्षको दौरान हो।
त्यही 7-8 वर्ष भयो भने त हामी त दुःखै नै बस्छ। त्योभन्दा पनि ल अस्ति कुरा गर्नु, सिस्टोलकै कुरा आयो। अस्ति फोहोर उठेन, सिस्टोलमा गएर यी नेताका झोले झाम्टेहरूले गएर झोले गएर उचाल्दै सिस्टोलका बासी यति इनोसेन्ट, यति बिचराहरू केही थाहा छैन उहाँहरूलाई, त्यहाँ गएर उचालिदिएर बालेनको विरुद्ध लगाइदिए।
अनि त्यहाँ प्रविधि युज गरेर त्यहाँनिर चाहिँ मल बनाउने कुरा भएको थियो।
त्यो हुँदैछ त। अब हेर्नुहोस्, उहाँले अहिले महानगरपालिकाबाट राजीनामा दिएर जानुभयो, अहिले चुनावको दौडमा हुनुहुन्छ। अब त्यता मल निकाल्न थाल्यो कि आफ्नो चुनावको प्रचारमा लागि।
3.5 वर्ष
प्रधानमन्त्री बनेपछि जब आफू पावरमा गएपछि त्यो काम अधुरो काम त पक्कै पुरा गर्नुहुन्छ। त्यसमा हामी उहाँलाई खबरदारी गर्छौँ र आवाज पनि उठाउँछौँ। बालेनजी, तपाईँले यो प्रतिबद्धता गर्नुभएको थियो, यो काम चाहिँ तपाईँले सबभन्दा पहिला गर्नुपर्छ। र सिस्टोलवासीलाई उहाँले सिस्टोलवासीलाई गर्न सक्नेसम्म सहयोग र ऊ दिनुपर्छ उहाँले।
एकदम जरुरी हो नि, जरुरी हो नि।
त्यो भयो भने उहाँको हाई हाई हुन्छ, होइन भने फेरि उहाँको टाइटाइटिस
उहाँ पनि टाइटाइ फिस हुनसक्छ।
सक्छ। किनभने प्रतिबद्धता गरिसकेपछि त्यो काम पुरा गर्नुपर्छ। नेताहरूले बोलेपछि नि बोलीको ठेगान हुनुपर्छ, अनि नेता गनिन्छ।
सही कुरा हो।
होइन भने यी पहिलेकै जस्ता यी गद्दारहरू भइहाले नि।
तपाईँले भने जस्तो त भनौँ न, अब झापामा जुन हिसाबले चाहिँ अब नयाँको डिमान्ड गरेको छ, सम्भवतः नेकपा एमाले पनि युवा नै उठाएको भए अलिक केही राम्रो हुन्थ्यो कि त्यहाँनिर।
त्यो युवा नै उठाएको भए चाहिँ बालेनजीले धेरै गाह्रो पर्थ्यो, गाह्रो नै पर्थ्यो एकदमै।
त्यही त, हामीले पनि सोचेको चाहिँ त्यही हो।
एमालेबाटै उहाँले युवा उठाइदिनु भएको, त्यहीका मान्छे उठाइदिनु भएको भए बालेनजीलाई एकदमै गाह्रो पर्थ्यो।
हो, सम्भावित मान्छे
किनभने अहिले नेपालले युवा खोजेको छ।
एकदम हो, परिवर्तन खोजिएको छ हो,
हामी बाबुआमा, हामी वृद्ध भए पनि हाम्रा सन्ततिले दुःख नपाउनु भन्छौँ नि त।
एकदम
हामी छोराछोरीको लागि त्याग गर्छौँ नि त। त्याग गर्न बाबुआमा पनि अब युवा खोज्न थाल्नु भएको छ। त्यो मात्रै होइन कि हाम्रो विदेशमा बस्ने हाम्रो छोरा प्रत्येक घरबाट विदेश पक्कै पनि गएका छन्, किनभने यहाँ रोजगारी पनि छैन, शिक्षा पनि छैन र पढाइ पनि छैन।
छन् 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 अहिले पनि
त्यो कारणले पनि विदेशी नहुन बाध्य भएको छ। विदेशमा बस्ने हाम्रा छोराछोरीले अब युवा खोजे अनि आफ्नो बाबुआमालाई सुद्धा फोन गरेर अब एकचोटि युवालाई दिनुहोस्, बालेनलाई दिनुहोस्, घन्टी बजाइदिनुहोस्। उहाँहरूको पनि आग्रह यही छ। देख्नु भएन, सुर्केस सुर्केसमा बालेन र रविको फोटो छापी छापी मान्छेहरू काठमाडौँ झर्दैछन्, नेपाल झर्दैछन्, किनभनेदेखि भोट हाल्नको लागि। मैले पनि अस्ति नै भनेको थिएँ, दसैँमा बरु बिदा लिएर नआउनुहोस्, टिका त हामी प्रत्येक वर्ष लाउँछौँ, हाम्रो देश रह्यो भने पो टिका लाउनु पाइन्छ, भोलि देशै हाम्रो यिनीहरूले बेच्न खोजिसके, तपाईँहरू चुनावको लागि आइदिनुहोस् भनेको थिएँ। धन्न मेरा छोराछोरीहरू अहिले चुनाव भनेर सबजना टिकट काट्दै काट्दै आउनुभएछ। यो एउटा खुसीको कुरा पनि हो।
विदेशबाट आउँदैछन् हो।
विदेशबाट आउँदै हुनुहुन्छ, किनभने देश परिवर्तन राम्रो भयो भने त उहाँहरू पनि त नेपालमै रोजगार सिर्जना भयो भने विदेश किन जानुहुन्छ?
होइन, विपक्षीले त
आफ्नो परिवारको काखमा बसेर, आफ्नो परिवारसँगै बसेर सबैलाई रहर हुन्छ। जब विदेश गएपछि त्यो पीडा भोगिसकेपछि मान्छेलाई मात्रै थाहा हुन्छ नेपालमा बस्न कति रहर हुन्छ भन्ने कुरा।
अनि यो आरोप हो कि के हो, अब विपक्षीले त पूर्ण रूपमा चाहिँ भनौँ न बालेन्द्र शाह रवि लामिछानेले जेलेन्स्की जन्माउँदैछ भन्ने खालको चाहिँ एउटा टिप्पणी गरिरहेको छ कि यतिखेर।
होइन, अब उनीहरूले त्यति रवि लामिछाने र बालेनलाई नगिराएदेखि त आफ्नो वर्चस्व कसरी कायम गर्ने त? र भोट माग्नु कुन आधार? आजसम्म तपाईँ कुनै पनि नेता गएर मलाई भोट दिनुहोस् हजुर भनेर घर घर जानु गएको देख्नु भएको छ? लट्ठी लिएर हाम्रा बाउ आमा तातेर आएर पिट्न आएछन्, किनभने हाम्रो 76जना छोराछोरीलाई गोली हानेर मारेको छ, 2500जनालाई अपायज बनाएर राखिदिएको छ।
अनि एउटा सामान्य ऱ्यापर अथवा उहाँ चर्चितै ऱ्यापर हुनुहुन्थ्यो भनेपछि उहाँको विगतलाई कोट्याउँदाखेरि त भनौँ राजनीतिक पृष्ठभूमि कम समयमा चाहिँ 81 उहाँको ठेक्न सक्ने भन्दा बढी हाइट बनाएको होइन र जस्तो लाग्दैन त।
सर, के राजनीति गर्नलाई जेलै जानु पर्ने हो? मान्छे मार्नै पर्ने हो? मान्छे मारेर जेल बसेर आएको मान्छे चाहिँ राजनीतिज्ञ हुन्छ? ऱ्यापर भए पनि बुझेको, सुनेको र पढेको ज्ञान भएको व्यक्ति हो भने ऱ्यापर होस्, डान्सर होस्, कुनै फरक पर्दैन। देशको लागि सोच्ने, भ्रष्टाचार नगर्ने यस्तो व्यक्ति हामीलाई चाहिएको। यसमा हामीले बालेनजी देख्यौँ, किनभने महानगरपालिकामा नि त बालेनजीलाई हामीले 2 वर्ष 3 वर्ष त हेऱ्यौँ नि।
यतिखेर जनता मजाले बोल्न सक्ने भएको छ, तपाईँले नि हेर्नुभयो होला, सामाजिक सञ्जालमा जो नेता गए पनि कम्तीमा आवाज उठाउन सक्ने भएको छ, हामीलाई यो चाहियो, यो चाहियो, यो किन भएन भन्ने कुरा भइरहेको छ।
एकदम छ। हजुर हजुर हजुर।
अनि जस्तो रासोपालाई भीषण सुत्दाखेरि जहाँनिर नि घन्टी टिनिनिनी मात्रै बजाएर हिँडिराख्नु भएको छ कि यतिखेर।
त्योभन्दा नि हेर्नुहोस्, बोल्नलाई नसक्ने कोही पनि छैन।
बोल्न भन्दा उहाँहरू बोलेर पनि हिँड्नु भएको छ। यसको यो कुरा चाहिँ यहाँ बालेनलाई गिराउने झोले जान्थेहरूले बालेनले केही गरेको छैन, नमस्ते गरेको छ, घन्टी हल्ला चाहिँ हिँडेको छ होइन।
धेरै ठाउँमा त त्यही पनि भएको छ है बिनु म्याम,
बोल्न सक्ने त्यो मास त्यत्रो ठुलो छ। हिजो बालेनजी बाह्रमा जुन
माइक राखेर आफ्नो दुईटा सम्बोधन त गर्न सक्यो नि त, सकेन र?
होइन, बालेनजी हिजो जुन बर्दिवासबाट जान लाग्दा उहाँको गाडी रोक्ने स्थिति शुद्ध भएन, उहाँ बाहिर निस्किन पनि सक्ने स्थिति भएन। त्यस्तोमा कहाँ भाषण गर्ने त, कहाँ त्यो माइक बोल्दै हिँड्ने त? म आई बालेन छ I high मैले भाषण गरेँ आई भन्दै हिँड्न मिल्यो त सर? एउटा राजनेता, एउटा प्रधानमन्त्री हुने मान्छे हो नि त, त्यत्तिकै हावाभरमा फुक्नु भएन नि त, झुटको खेती गर्दै हिँड्नु भएन नि त। त्यति बोलेर होइन नि त, हामीले त गरेर देखाउने प्रधानमन्त्री चाहियो हो। त्यसैले त बालेन बालेन भनेको।
तपाईँलाई पनि सम्झना छ होला 55-56तिर वामदेव गौतमको पनि एकदमै क्रेज हाई हाई थियो कि त्यो बेलामा होइन?
हजुर हजुर,
तर पछि उहाँले चाहिँ अब त्यो भोट ल्याउने बेलामा त भोट त फेरि उहाँको पक्षमा आएन, शानदार शून्यमा जानुभयो।
कस्तो हाई हाई भने नि हामीले काम गर्ने मान्छे हाम्रो अहिले हामी नेपाली, त्यो बेलामा हामी एकदमै जसले जे भन्यो त्यतै पत्याइदिन्थ्यौँ, अहिले हामी पत्याउँदैनौँ नि त। त्यो बेला त हामी इनोसेन्ट थियौँ, हामीलाई खाए खा नखाए घिच थियो। अहिले हामीलाई त्यो छैन नि त, हामीले त अहिले त छुट्याउन पाउँछ। हामीले कसलाई दिँदा चाहिँ हाम्रो देशले उन्नतितिर जान्छ भन्ने हामी त अहिले क्यालकुलेसन गर्न सक्छौँ। हामी त्यति बुद्धिजीवी भइसकेका छौँ, अब हामी एजुकेटेड पनि भइसकेका छौँ र बोल्न सक्ने पनि भइसकेका छौँ। त्यसैले गर्दा हामी को सही को गलत छुट्याउन सक्छौँ। त्यसैले गर्दा यसमा बालेनजीको मिडिया ट्रायल र मान्छे देखेर मात्रै हुँदैन, बालेनले हार्छ भन्ने पनि यहाँ धेरैले भनेका छन्, तर बालेन प्रधानमन्त्री बनेर देखाउँछन्, यसमा दुई मत छैन। नेपालको सबभन्दा कान्छो प्रधानमन्त्रीमा बालेनजीको नाम अवश्य आउनेछ।
फेरि भित्तिए मात्रै टाँस्ने हिसाबले त हुँदैन होला नि त।
एकदमै गलत। भित्तामा टाँस्ने हामीलाई प्रधानमन्त्री चाहिएको पनि होइन, भित्तामा टाँस्ने हाम्रो मेयर पक्कै पनि थिएन।
त्यही त
मेयरले जति काम गरेछन् त्यसको चौगुना नेपालमा काठमाडौँमा मात्रै सीमित थियो, अब नेपालभरि नै विकास गर्न भनेर हामीले बालेनजीलाई चुनिएको हो।
नुवाकोटको एकजना रास्वपाको चाहिँ डाक्टर अच्युत लामिछानेले यतिखेर चर्चामा हुनुहुन्छ।
हजुर हजुर
उहाँ 2 अर्ब रोनाल्डोलाई तिरेर पानी पिलाउँछु भन्दै हुनुहुन्छ उहाँले।
हजुर।
यो कस्तो खालको योजना हो यो चाहिँ?
होइन, अब पानी पिलाउँछु भन्दा नराम्रो हो र? काहीँ पानी नपाएको ठाउँमा पानी पिलाउँछु भन्ने त त्यो त
नेपालले 2 अर्ब तिरेर उहाँलाई पानी पिलाउन लाउने भन्ने खालको योजना ल्याइराख्नु भएको छ।
किनेर भन्दा पनि आफ्नै हाम्रो त जलस्रोतको धनी देश हो नि, किन्नै पर्दैन। अलिकति एउटा योजना लिएर आयो भने हामी खललल खोलो बग्ने जस्तो पानी आउँछ हाम्रो। हाम्रो यत्रो प्राकृतिकले भरिपूर्ण देशमा पानी किनेर खुवाउनु पर्ने आवश्यक पनि छैन।
अनि रोनाल्डो के विश्वको तपाईँको चर्चित फुटबलर तपाईँले चिन्नुभयो नि, तपाईँले हेर्नु पनि भयो, उहाँलाई
बुझेँ, चिनेको छु। हजुर हजुर। रोनाल्डो त पोर्चुगलमा भेटेरै आएको मान्छे हो नि।
तपाईँले भेट्नु भएको थियो है?
हजुर, किनभने फुटबल, म त पोर्चुगल बसेको मान्छे, पोर्चुगलमा उहाँलाई भेट्दा मैले यसरी नभेटे पनि।
हजुर हो, उहाँलाई पानी खुवाएर विज्ञापन गर्छु भन्दै हुनुहुन्छ कि डाक्टर अच्युत लामिछानेले।
हजुर, अब हेर्नुहोस्, भन्नलाई त आक्रोशमा जे पनि बोलिन्छ होइन।
अर्को उदाहरण पनि दिनुभएको छ उहाँले यतिखेर, जस्तो दक्षिण कोरियामा र त्यसपछि तपाईँको अमेरिकामा, अमेरिकाले गाईको मासु दक्षिण कोरियालाई सप्लाई गरेर दक्षिण कोरिया धनी भएको भन्ने उदाहरण पनि दिनुभएको छ नि उहाँले।
हजुर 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 हजुर। हेर्नुहोस्, त्यही त
यसले विवाद निम्त्याउँदैन फेरि?
एकदम। हेर्नुहोस्, हामीले पनि त पानी निर्यात गरेर पानी बेचेर पनि त हामी पनि त विकास गर्न सक्छौँ नि। हामी त जलस्रोतको धनी छौँ, बिजुली बेचेर पनि हामी एउटा निकालेर योजना निकालेर हामी बिजुली प्रशस्त बेच्न सक्दैनौँ। हामी यति धनी छौँ नि, हामी धनी हुँदा भन्दा नि हामीलाई नेताहरूले गरिब बनाइदिएका हुन्।
त्यही
हामी नेपाल प्राकृतिकले पुरा धनी, उसको औषधिको लागि हेर्नुहोस् जडीबुटी प्रशस्त छ, तर हामी युज गर्ने कारखाना छैन। पानी प्रशस्त छ, योजना छैन। भनेपछि प्रकृतिले त्यत्तिकै हामीलाई साथ दिएको छ, तर हामी त स्वर्ग हेर्नुहोस्, मान्छे स्विजरल्यान्ड भन्छन्, सिङ्गापुर भन्छन्, सबभन्दा स्वर्ग हाम्रो नेपाल छ।
हामी त स्वर्गको टुक्रै हो नि, यहाँ नचिनेर मात्रै हो।
तर यहाँ नेताहरूले यो स्वर्गलाई नरक बनाइदिएर पो हामीले अर्को मान्छे खोजिरहेको हुन्छ। त्यसैले गर्दा त नयाँ
रासोपाले पनि 3.5 वर्ष चिन्न सकेन है स्वर्गको टुक्रा भनेर यसलाई।
चिन्न सक्दा सक्दै पनि आफ्नो एकल सरकार नभइकन केही गर्न सकेन नि त। जम्मा 21 सिट छ, जम्मा 5-6 जना मन्त्री भएका छन्, जति टेबुल ठटाए नि उहाँहरूको बहुमतको सरकार छ। आज केही काम गर्छु भने पनि रातारात गरेर लम्पसार गरेर भए पनि सरकार परिवर्तन गरिदिन्छन्, के गर्न सकिन्छ?
भनेपछि तपाईँले भने जस्तो यसपालि पनि पर्याप्त मात्रामा बहुमत आएन भने अलिक गाह्रै छ उसो।
एकदमै गाह्रो छ। त्यसैले भन्दैछु म सबैलाई, एकचोटि नयाँ शक्तिलाई साथ दिउँ। सबैजनालाई भने मैले, एकचोटि नयाँ शक्तिलाई साथ दिउँ। हामी उहाँहरूलाई काम गर्नको लागि एकदमै हामी उ गर्छौँ, प्रेसर गर्छौँ, उहाँहरूलाई काम गर्न हामी लगाउँछौँ। किनभने हामी बोलेर उहाँहरूलाई फोकस गरेर भए पनि, साम दाम दण्ड भेद अपनाएर भए पनि उहाँहरूलाई हामी काम गर्न लगाउँछौँ।
यो चाहिँ काम गर्न लगाउनुहुन्छ। तर पार्टीले एकलौटी निर्णय गरिदियो भने गाह्रो त्यहाँनिर
एकदम त्यो त हेर्नुहोस्, पार्टीले एकलौटी जसरी केपी शर्मा ओलीजी झुन्डेर भाग्नु भएको थियो, रास्वपालाई भाग्न बेर लाग्दैन। नेपाली जनताभन्दा ठुलो कोही छ र कोही पनि छैन नि।
हो। हजुरले यो तपाईँले भन्नुभएको कुरा,
यदि काम गर्न सकेन भने हामी रास्वपालाई पनि छोड्दैनौँ फेरि।
तपाईँको आवाज बुलन्द पहिला पनि थियो, भोलि पनि रहनेछ, यसमा हामीलाई विश्वास त छ। तर फेरि पनि त नेपाली जनताले रगत बगाउनु पर्ला भन्ने डर त्यहाँनिर मात्रै हो।
हजुर एकदमै। अब नेपाली जनताले होइन, अब नेतालाई बगाउन लाउने। हामी नेपाली जनताले नि धेरै रगत बगायौँ, अब
एकचोटि जिम्मा दिएपछि त सिद्धियो, हेर्नुहोस् होइन, 5 वर्षलाई ढुक्का भयो नि त,
एकदम सिद्धेको छैन। हामीले नेपालै सुम्पिएर 5 वर्ष तपाईँहरूलाई काम गर्नलाई यो एउटा तपाईँहरूलाई एक्जाम हो, तपाईँले त्यसमा पास हुनुहुन्छ कि हुँदैन तपाईँहरूलाई हामीले जज गर्दैछौँ। तपाईँ पास हुनुभयो भने तपाईँलाई 10 वर्ष हामी काम गर्न दिन्छौँ, योजना लिएर आउनुहोस्, तपाईँलाई काम गर्न दिन्छौँ।
दिन्छौँ त अवश्य हो।
होइन भने तपाईँहरूलाई हामी 2-3 वर्षमै थुतेर ल्याउँछौँ भनेर हामी उहाँहरूलाई खबरदारी गर्छौँ।
त्यो बिचमा ल्याउँदा चाहिँ तपाईँको यहाँ ठुलो रगतको खोला बग्छ कि भन्ने डर त्यहाँनिर हो।
एकदम। अब हामी रगतको खोला बगाउनेतिर होइन, देश बनाउनेतिर लाग्नुपर्छ। पहिले नेगेटिभ नसोचौँ, हरेक कुरा पोजिटिभ सोच्यो भने पोजिटिभ पोजिटिभ भएर पोजिटिभै हुन्छ अरे। त्यसैले गर्दा बी पोजिटिभ।
त्यो हुने आधारहरू चाहिँ जहाँसम्म लाग्छ फागुन 3 गतेसम्म अब चाहिँ घोषणापत्र तयारी गर्नुपर्छ भन्ने खालको कुराहरू आइरहेछ होइन।
हजुर
सम्भवतः अब चुनाव लगभग लगभग पक्का हुने भइसक्यो।
पक्का। हजुर, तर यहाँ चुनाव नहुने थप्यो, 25 दिन थप्यो, किनभनेदेखि चुनावको माहौलमा आएर भोलि विध्वंस नहोस्, झगडा नहोस्।
गौरीबहादुर कार्कीको आयोगको समय थप्यो हेर्नुहोस् होइन। भोलि
यहाँ हजुर
अब बिनु म्याम हेर्नुहोस्, यहाँ दुईटा कुरा छ, एउटा हत्याराको कुरा गर्नु भएको छ, अर्को तपाईँको जलाउनेको कुरा आएको छ।
हजुर कुरा गर्नुभएको छ। हजुर
भोलि गएर गौरीबहादुर कार्कीले तपाईँको चुनाव पछाडि आएर सार्वजनिक त गर्नु पर्ला प्रतिवेदन, त्यहाँनिर दोषी देखियो भने अहिले उम्मेदवारहरू धेरैजना उठ्नु भएको छ, राज्यलाई फेरि घाटा हुन्छ कि हुँदैन?
पर्यो पर्यो एकदमै। हजुर हेर्नुहोस्, उठ्नु भएको छ, कारवाही गर्नुपर्छ।
कि कारबाही नै गर्दैन? त्यो प्रतिवेदन थन्काएर राख।
यदि हेर्नुहोस्,
गौरीबहादुर कार्कीको अहिलेसम्म कुनै पनि प्रतिवेदन अहिलेसम्म तपाईँको लागू भएको छैन। यो नेपालको एकदमै भनौँ न यो चाहिँ अब दुर्भाग्य भन्छ।
त्यही हो, कानुन फितलो भएर म भन्छु नि, पहिलाको संविधानलाई संशोधन गरेर कानुन सबभन्दा पहिला बलियो गरौँ। भुइँ मान्छेलाई कानुन लाग्ने, नेतालाई कानुन नलाग्ने, यस्तोले गर्दा नि हाम्रो र ठुलो ठुलो पदमा हुनेलाई कानुन नलाग्ने, यो सबै संशोधन गर्न पक्कै पनि लाउनुपर्छ। घोषणापत्रमा जे पनि लेख्नुहुन्छ उहाँहरू, घोषणापत्र अनुसार उहाँहरूले काम गर्नुहुन्छ र त्यसैले घोषणापत्र हेरेर यो पार्टीलाई जज गर्छु भन्ने कुरा चाहिँ एकदम बकवास हो मेरो कुरामा चाहिँ।
तपाईँले एकदमै सही भन्नुभयो, मैले अलिकति यहाँनिर क्लियर हुन खोजेँ होइन।
हजुर
जस्तो प्रतिवेदनमा जस्ताको त्यस्तै आउला कि अथवा रास्वपाको चेन्ज, रास्वपाको सरकार आयो भने प्रतिवेदन रास्वपा अनुसार हुने हो कि अथवा एमालेको सरकार आयो भने एमाले अनुसार हुने हो कि, डर त्यहाँनिर हो
एकदम नै घोषणा, मैले भने घोषणा पत्र अनुसारबाट उहाँहरूले काम गर्न सक्ने कुरा मात्रै प्रतिबद्धता जनाउनुहोस्।
होइन। प्रतिवेदनको कुरा गरेँ मैले, गौरीबहादुर कार्कीको प्रतिवेदनको कुरा गरेँ हो,
नयाँ शक्तिलाई सबभन्दा पुरानो मान्छेले त हेर्नुहोस्, गौरीबहादुरजीको उहाँको प्रतिवेदन आएर उहाँहरूले चाहिँ दोस्राउनु भएको छ, बालेनले सिंहदरबार जलायो, संसद भवन जलायो भनेर जुन उहाँहरूले आरोप लगाउनु, यदि प्रमाणित भयो भने बालेनजीलाई हामी छोड्दैनौँ, ल सिधै जेल हाल्छौँ, कारबाही गर्छौँ।
उहाँले पनि कारवाही त गर्नु पर्यो
प्रधानमन्त्रीकै कुर्सीमा बसे पनि हामी कारबाही गर्छौँ, छोड्दैनौँ, किनभने कानुनभन्दा माथि कोही छैन। केपी शर्मा ओलीजीले यदि हत्याको गरेको उहाँहरू प्रमाणित हुनुभयो भने उहाँलाई पनि जेल कोत्नुपर्छ। कानुनभन्दा माथि कुनै पनि नेता छैन, जस्तै आउनुपर्छ।
भने प्रतिवेदन जस्ताको त्यस्तै आउनुपर्छ, चुनाव पछाडि पनि कसैले प्रभावित गर्दैन भन्ने कुरा तपाईँको
कुनै पार्टी अन्तर्गत गएर कुनै पार्टीसँग बिकेर प्रतिवेदन आउनु भएन, जे छ यथार्थ प्रतिवेदन दिनुपर्छ, होइन भने त्यसमा पनि हामी जाँचबुझ गर्छौँ। नेपाली जनताले अब छोड्दैन। पहिलाको जस्तो जुन नेताले यस्तो निकाल्दै भनेर निकालेर नेपाली जनता चुप लाग्छन्, अब हामीहरू नि एक एकको विश्लेषण गर्छौँ, एक एकको।
एकदम हो। यदि दोषी छ भने नि ती मान्छेले भोलि कतै गएर जित्या छ भने तपाईँको कारवाही पर्दाखेरि त फेरि चुनाव गराउनु पर्यो नि, राज्यलाई घाटा त्यहाँनिर हुन्छ कि भन्ने कुरा हो।
हेर्नु, यो त एकदम नै घाटा हो। प्रतिवेदन अहिले निकाल्यो भने अहिले चुनाव हुन पनि गाह्रो छ नि त, त्यसैले गर्दा प्रतिवेदन 25 दिन सारिएको हो। अब चुनाव मुखमै आइसकेको छ, प्रतिवेदनतिर लाग्ने कि चुनावतिर लाग्ने? हरेक ठाउँमा हेर्नुहोस्, म्यादी पुलिसदेखि लिएर आर्मी पुलिस प्रशासन सबै आफ्नो ठाउँमा गइसक्नु भएको छ। भनेपछि राज्यलाई
अनि यो प्रतिवेदन पहिला नै जति टाइम दिएको छ नि त्योभित्र झ्यापझुप गरे भए
पहिला गर्नु पर्थ्यो, गरे हुन्थ्यो र प्रतिवेदन सार्वजनिक गरेर जो दोषी छ त्यसलाई लगेको भए झन् उहाँहरूको हाइट बढ्थ्यो। जोसुकै दोषी होस्,
त्यसले नेगेटिभ असर जान सक्थ्यो उसो भए।
जान न नेगेटिभ असर जसले गल्ती गरेको छ उहाँलाई त जानै पर्यो नि, चाहे रास्वपा होस् चाहे एमाले होस्।
तर त्यो गल्ती अनुसारको अब त्यो नियम अलिकति नेपालमा भने जस्तो होइन, अथवा हुनुपर्ने जे हुनुपर्ने त्यो चाहिँ भएन क्या।
त्यही भन्दैछु मैले, कानुन संशोधन जब नयाँ सरकार आउँछ, नयाँ सरकार आउन नपाई कानुन संशोधन चाहिँ पक्कै गर्नुपर्छ।
त्यही त, चुनाव त अलग पाटो हो होइन, मुद्दा अलग पाटो हो, चुनाव त अलगै पाटो हो नि त।
पाखा र पाखा गर्न पाइएन, पाटो पाटो हो। तर पनि यहाँ हेर्नुहोस् न, अब यहाँ सबैजना चुनावमा होमिएको छौँ।
सबैजना चुनाव लागिरहेछ। अब यसमा हामीले अहिले प्रतिवेदनको कुरा गरेर यहाँ द्वन्द्वले निम्त्याउनु छैन। त्यसैले गर्दा यो प्रतिवेदन चुनावपछि सारिएको।
मेन कुरो एजेन्डा भनेको तपाईँको पनि जहिले खबरदारी हुन जरुरी छ, प्रतिवेदन दराजमा थन्किनु चाहिँ भएन।
हजुर, एकदम त्यसको लागि त तपाईँ फेरि मलाई चुनावपछि आउनु होला इन्टरभ्यूको लागि, त्यो बेलामा पनि आवाज उठाउने छु। जसको सरकार बन्छ, जसको त भन्नै पर्दैन, रास्वपाको सरकार बन्छ, नयाँ शक्तिलाई खबरदारी अवश्य गर्नेछु। किनभनेदेखि नि जब म पार्टीमा झोला बोकेर म सांसद बन्न गएको, मैले ए रास्वपाले यसो भने हो र हो भन्थ्यो होला, तर म हुँदाहरू
रास्वपाकै मान्छे दोषी देख्यो भने पनि कारवाही हुनुपर्छ भन्ने तपाईँको
कारवाही हुनुपर्छ। मैले भने रास्वपाको मान्छे दोषी देखिनु हुनुपर्छ, बालेनजी प्रधानमन्त्री भएर दोषी देख्यो भने बालेनजीलाई पनि कारवाही हुनुपर्छ। बालेन मात्र हाम्रो चाहिँ होइन, म त राम्रो मान्छे खोजेको हो।
सही कुरा हो।
त्यसैले गर्दा हाम्रो देशमा जो राम्रो व्यक्ति छ त्यसलाई, त्यही भएर त कलङ्क नभएको मान्छे को भन्दा बालेनजी देखिएको भएर अहिले बालेनजी प्रधानमन्त्रीको रूपमा हामीले स्वीकारेका हौँ।
पक्कै पनि महत्त्वपूर्ण विचार राखिदिनु भयो, प्रष्ट विचार राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।